नयाँ वर्ष 2083 सालमा सबैलाई शुभकामना सहित म यो आज मटन कसरी सबभन्दा स्वादिष्ट बनाउन सकिन्छ नयाँ तरिकाले आज चाहिँ यो भिडियो बनाउनेछु, हेर्दै जानुहोला। यहाँ मैले तेल तताएर यसकै खडे मसलाहरूसहित मैले यहाँ जिरा र मेथी यहाँ पड्काएँ। अब यो यसमा म अहिले प्याज हाल्नुपर्ने हुन्छ। अब मैले प्याज हाल्छु। अब यो प्याजलाई गोल्डन कलर हुन्जेलसम्म म यसलाई फ्राई गर्छु। म छोपेर फ्राई गर्छु। यसमा थोरै नुन हाल्छु। नुन हाल्दाखेरि चाहिँ यो चाँडै चाहिँ यो प्याजले चाहिँ पानी छोड्छ, गल्छ चाँडै भनेर चाहिँ। अहिलेलाई मैले यति मात्रै नुन हालेँ। यो नुनलाई पछि घटाउनु पर्ने हुन्छ, किनभने पछि फेरि नुन हाल्छु म। दुई तेस्रा लसुन पनि यसरी चाहिँ सानो सानो पारेर काटेर चाहिँ हालेँ। लगभग यो गोल्डन कलर भयो, यहाँभन्दा धेरै गर्दाखेरि डढ्ने डर हुन्छ। त्यसैले चाहिँ अब यसमा म मासु चाहिँ हाल्छु। यो मासु हाल्छु म। अब यो मासुको कलर चेन्ज नहुन्जेलसम्म चाहिँ, कलर चेन्ज भएपछि मात्रै म बेसार हाल्छु। अब यसलाई म छोपेर चाहिँ पकाउँछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मासुको कलर चेन्ज भएपछि बेसार हाल्छु भनेको थिएँ। मासुको कलर चेन्ज भयो। अब यो बेसार हालेँ मैले, आवश्यकता अनुसार हाल्ने हो, धेरै हाल्यो भने मिठो हुँदैन। अब बेसार हालिसकेपछि मैले एकछिन चलाएँ। अब यसलाई केही बेर चाहिँ छोपेर यत्तिकै पकाउँछु, त्यसपछि अन्य प्रक्रिया सुरु हुन्छ। हेर्दै जानु होला, यो नयाँ तरिका है मैले। अब अहिले यो यस्तो देखियो है। अब यसमा मैले चाहिँ अब जिरा धनियाँको पाउडर हालेँ, नुन हालेँ। नुन अघि पनि हालेको हुनाले हिसाब गरेर हाल्नुपर्छ। गरम मसला अनि काश्मिरी लाल र पिरो खुर्सानी म केही बेर पछि हाल्छु। मरिचको धुलो पनि हाल्छु आज म थोरै। यो चाहिँ मैले अदुवा लसुन पिनेर हालेको है, यो सिलौटामा अहिले भर्खर पिनेको। ल मैले मरमसलाहरू हालिसकेपछि एकपल्ट चलाएँ, अहिले यस्तो देखियो। अब यसलाई सानो फ्लेममा, लो फ्लेममा चाहिँ एकछिन यसरी नै राख्छु र यो मासु यस्तो देखिएछ है। र यसमा हालेका प्याजहरू पनि गलिसक्यो, मरमसलाहरू पनि मासुमा यसरी मजासँग चाहिँ एक आपसमा जुडेको देखिएको अवस्था हो यो। यस्तो छ, राम्रो भएको छ। यो अब यहाँभन्दा धेरै फ्राई गऱ्यो भनेदेखि चाहिँ यो अलि सुक्ने र मासु तातो हुने डर छ। त्यसै कारणले अब यसलाई चाहिँ म भक भक उम्लेको पानीमा म हाल्छु र प्रेसर कुकरमा सिटी लगाउँछु र म प्रस्तुत हुनेछु। यसरी मैले मासु प्रेसर कुकरमा तातो पानीमा उम्लिसकेपछि मासु हालेँ र अब यस पालो आयो। मैले यहाँ गरम मसला हालेको छैन, आज अहिले हालेको छैन, अब चाहिँ म हाल्ने विचार गरेको छु। धेरै हाल्दिनँ, मैले थोरै मात्रै हालेँ, ठिक्क हालेँ, एक सवा चम्चा। र यसलाई म चलाउँछु। मैले गरम मसला अथवा मिट मसला हालिसकेपछि राम्रोसँग एकपल्ट चलाएँ, यस्तो देखिएछ। अब यसलाई म बिर्को बन्द गरेर सिटी लाउँछु। यसरी उमालेको पानीमा, उम्लेको पानीमा चाहिँ मासु हाल्दाखेरि चाहिँ यसको पकाउने प्रोसेस चाहिँ लगातार नै जारी रहन्छ, पछाडि फर्किँदैन भन्ने हो। मैले प्रेसर कुकरको बिर्को पनि बन्द गरिसकेँ। यसलाई सुरुमा हाई फ्लेममा र एक सिटी लागेपछि लो फ्लेममा पकाउँछु र कम्तीमा आधा घन्टा यसलाई लो फ्लेममा नै पकाउनेछु। एक सिटी लाग्यो। अब यसलाई म लो फ्लेममा पकाउँछु भनेर अघि मैले भनि नै रहेको थिएँ। यो अनुसार नै म आधा घन्टा अब पकाउँछु, जति सिटी लागोस्। करिब आधा घन्टा भयो र यसको सिटी पनि पुरा भयो। यसमा यो मासु राम्रोसँग पाकिसकेको अवस्था छ। अब चाहिँ यो यसको जुन बाफ छ, ग्यास छ, यो सबै आफै मिसिसकेपछि आफै बिर्को खोलिन्छ, अनि मात्रै खोलेर अन्य प्रक्रिया सुरु गर्छु म। अब यसको यस सब मिसिसक्यो बाफ। अब म यसलाई खोलेर यस्तो देखिएछ। यसमा मैले पिरो चाहिँ हालेको छैन अनि काश्मिरी लाल पनि हालेको छैन। अब केटाकेटीहरूलाई चाहिँ मैले पिरो नखानेहरूलाई निकाल्नुपर्ने हुन्छ। त्यसो गरेर म फेरि प्रस्तुत हुनेछु। दुईजना साना साना बच्चाहरूको लागि चाहिँ यो मैले पिरो नहालिकन निकालेको। अब यसमा पिरो हाल्नुपर्छ। मैले कलरको लागि काश्मिरी लाल पाउडर अलिकति हालेँ भनेदेखि थोरै पिरो खुर्सानी हालेँ र अलिकति मरिचको धुलो पनि हालेँ। अब यसलाई म चलाउँछु र केही बेर छोड्छु। यसमा अलिकति पानी पनि थप्नु पर्ला जस्तो छ। झोल मासु भात खाने हो, झोल भात। थोरै पानी पनि थप्छु। ल, यति मैले पानी थपेँ।
यो बिर्को यस्तै हो।
अब यो मैले हालेको खुर्सानीहरू चाहिँ नपाकुन्जेलसम्म यसलाई चाहिँ
यस्तो बिर्को यस्तै हो। लाग्छ कि सिटी?
पकाउँछु। अनिखेरि
लाग्छ होइन?
स्टोभ बन्द गर्छु।
डर लाग्छ कि?
अँ, त्यही भएर त्यसमा छैन।
न।
अब यो मैले अघि पानी हालिसकेपछिको अवस्था एकपल्ट चेक गरौँ। ल, यस्तो देखिएको छ, कलर पनि राम्रो भयो। अहिले हालेको खोर्सानी पनि पाक्यो। अब साह्रै चाहिँ मिठो होला जस्तो छ। म अगाडिको प्रोसेस पनि अझै पनि देखाउनेछु एकछिनपछि, केही बेरमा। र यस्तो कलर देखेको छ। यहाँहरूले पनि यस्तै तरिकाले पकाएर नयाँ वर्ष मान्नुभयो होला, नभए मान्नु हुँदै होला भनेर म अपेक्षा गर्छु। यसरी राम्रोसँग पाक्यो, यसरी हड्डी सबै छोड्यो मासुले, होइन, यो राम्रोसँग पाक्यो।
खिचेदेखि काटेदेखि।
नयाँ वर्ष 2083को सबैजनालाई शुभकामना। हामीले यसरी चाहिँ खसीको मासु ल्याएर चाहिँ